नेपालका लागि पूर्व भारतीय राजदूत रणजीत रायले नेपालमा राजसंस्था पुनर्स्थापना हुनु भारतको हितमा नहुने धारणा व्यक्त गरेका छन्। इन्डिया टिभीको कफी पर कुरुक्षेत्र टकसोमा सहभागी हुँदै उनले भारत र नेपालको राजसंस्था बीचको विगतको सम्बन्ध उल्लेख गर्दै यस्तो तर्क प्रस्तुत गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्रलाई निरङ्कुश शासकको रूपमा चित्रण गर्दै उनले नेपालको राजनीतिमा आफ्नो प्रत्यक्ष संलग्नता रहेको काठमाडौँ डेलीमा नामक पुस्तक मार्फत पनि देखाएका छन्। भारतले नेपालमा नाकाबन्दी लगाउँदा राजदूत रहेका राय नेपालमा सर्वाधिक चर्चित र विवादित भारतीय राजदूतको रूपमा चिनिन्छन्। नेपाली राजनीतिमा उनी विभिन्न विवादमा समेत मुछिएका छन्। उनको यस अभिव्यक्तिले नेपालको राजनीतिक परिदृश्यमा भारतको रुचि र धारणाको पुनःचर्चा सुरु भएको छ। रणजीत रायले उक्त अन्तर्वार्तामा नेपालको राजनीतिक इतिहासमा पूर्व राजा ज्ञानेन्द्रको भूमिका, भारतको प्रभाव र नेपाल भारत सम्बन्धका विभिन्न आयामहरूलाई समेटेका छन्। पूर्व राजा ज्ञानेन्द्रले कार्यकारी शक्तिको लोभमा परेर निरङ्कुश शासन स्थापित गर्न खोजेको, तर सन् 2006 को जनआन्दोलन र माओवादीसँगको एकताका कारण उनको सत्ताच्युत गरिएको भनाई रणजीत रायको छ।
जबकि वहाँ पे माओइस्ट इंसर्जेंसी चल रही थी। तो एक तरफ से तो वो माओइस्ट इंसर्जेंसी से जूझ रहे थे, दूसरी तरफ उनको जो मल्टी पार्टी डेमोक्रेसी जो थी नेपाल में वो नागवारा थी। तो ये दो फ्रंट्स पे लड़ाई कर रहे थे। तो हुआ क्या उस ज़माने में कि जो माओवादी थे और जो पॉलिटिकल पार्टीज थी ये इकट्ठी हो गई और इन्होंने ये इकट्ठी होके राजा को हटा दिया।
जी, ये 2008 की बात है।
नहीं, 2008 में तो फॉर्मली हटाया, पर 2006 में उनका एक बहुत बड़ा अग्रीमेंट हुआ था और राजा को हटा दिया, क्योंकि राजा जो है पूरा एक अथॉरिटेरियन मोनार्की लाना चाहता था।
ठीक है,
जैसे उनके पिताजी राजा महेंद्र लाए थे 1960 में, उन्होंने मल्टी पार्टी डेमोक्रेसी को अबॉलिश किया, फिर एक पंचायत सिस्टम वहाँ लाए जिसमें कोई पॉलिटिकल पार्टीज नहीं थी और सत्ता उन्होंने अपने हाथ में ली और देश चलाया।
चलो राजा मतलब राजा, ओके,
बिल्कुल, मतलब not a constitutional monarch, executive monarch जी।
power वाला,
और ये जो थे वहाँ के लोगों को बिल्कुल पसंद नहीं आया, तो बहुत बड़ा वहाँ पे आंदोलन हुआ और राजा को हटना पड़ा सत्ता से।
ठीक है।
यस्तै इन्डिया टिभीको कफी फर कुरुक्षेत्र टकसोमा सहभागी प्रदीप सिंहले नेपालको हिन्दू राष्ट्रको पहिचानलाई भारतले मान नदिएको हुँदा नेपाल चीनतर्फ झुकेको दावी गरेका छन्। उनले माओवादी विद्रोहमा भारतको खुफिया एजेन्सी रको ठूलो हात रहेको र माओवादी नेताहरूले भारतमा आश्रय लिएको दावी गरेका छन्। अन्तर्वार्ताको अन्त्यमा उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली चीनको नजिक रहेको र नेपाल अहिले भारतभन्दा चीनसँग नजिक रहेको विचार व्यक्त गरेका छन्। यस अन्तर्वार्ताले नेपालको राजनीतिक इतिहासमा भारतको भूमिका र नेपालको छिमेकी नीतिमा विद्यमान जटिलताहरूलाई देखाएको छ।